नमस्कार, मेरो स्कुल प्लेटफर्ममा तपाईलाई स्वागत छ। यस भिडियोमा हामी कन्ट्रोल मेजर्स अफ एसिड रेनका बारेमा बुझ्नेछौँ। सो एसिड रेनले हामी कन्ट्रोल कसरी गर्न सक्छौँ त्यसका बारेमा हामी यहाँ बुझ्नेछौँ। सो पहिलो पोइन्ट छ हाम्रो afforestation in barren land and protection of remaining forest. यहाँ हामी हेरौँ कि एसिड रेन गराउनको लागि हाम्रो वान अफ the major ग्यासेसहरूमा carbon dioxide पनि पर्छ। सो यदि हामीले एफोरेस्टेसन गर्यो भने कार्बन डाइअक्साइडलाई हामीले ट्र्याप गरेर पक्कै पनि ट्रिजहरूले आफ्नो फोटोसिन्थेसिसमा युज गर्न सक्छन्। सो एफोरेस्टेसन गर्यो भने फरेस्टले त्यो कार्बन डाइअक्साइडलाई ट्र्याप गर्न सक्छ र यसरी गर्दा हाम्रो एसिड रेन पनि रोकिन सक्छ। भने हाम्रो नेक्स्ट पोइन्ट छ वा सेकेन्ड पोइन्ट छ decreasing our dependence on fossil fuel for the source of energy. So हाम्रो जति पनि अहिले एनर्जीका सोर्सेसहरू छन् तिनीहरू फसिल फ्युलमै डिपेन्डेन्ट छन्। तपाईँ बस चढ्नुहुन्छ, गाडी चढ्नुहुन्छ, ट्रेन चढ्नुहुन्छ, प्लेन चढ्नुहुन्छ, एक्चुअली प्लेनमा नभनौँ, तर जति पनि तपाईँले युज गर्नुपर्ने भेहिकल्सहरू छन् ती सबै फसिल फ्युलमै डिपेन्डेन्ट छन्। हाम्रो कन्ट्रीमा त होइन, तर हामी इन्डियाको कुरा गर्छौँ भने इन्डियाका डिफरेन्ट पावर प्लान्टहरू पनि कोलले चल्छन्। सो कोल पनि हाम्रो फसिल फ्युल नै छ। सो हाम्रो डिपेन्डेन्स फसिल फ्युलमा धेरै बढी छ। सो हामी यदि एसिड रेन रोक्न चाहन्छौँ, एसिड रेनलाई प्रिभेन्ट गर्न चाहन्छौँ भने हामीले आफ्नो जुन डिपेन्डेन्सी छ फसिल फ्युल्समाथिको त्यो घटाउनुपर्छ। ओके, भने थर्ड पोइन्ट छ हाम्रो search of alternative energy source. So हामीले फसिल फ्युलमाथिको आफ्नो जुन डिपेन्डेन्सी छ त्यो घटाएर अब एउटा नयाँ एनर्जी सोर्स खोज्नुपर्छ। त्यो इलेक्ट्रिकल हुनसक्छ, रिन्युएबल हुनसक्छ, ती डिफरेन्ट एनर्जी सोर्सहरूमध्ये कुनै एउटालाई हामीले धेरै स्ट्रङ रूपमा सपोर्ट गर्नुपर्छ भने त्यससँग रिलेटेड बढी एफिसियन्ट टेक्नोलोजिजहरू डेभलप गर्नुपर्छ। भने फोर्थ नम्बरको हाम्रो पोइन्ट छ importing the technology of nil emission of carbon. So carbon धेरै थोरै एमिसन गर्ने वा एमिसन एकदमै नगर्ने जस्ता टेक्नोलोजिजहरू पनि हामीले इम्पोर्ट गर्नुपर्छ वा डेभलप गर्नुपर्छ। किनभने म फेरि भनिसकेँ कि एसिड रेनको one of the main component ग्यासेसहरूमा हाम्रो कार्बन डाइअक्साइड पनि पर्छ। सो हामीले कार्बन एमिसनलाई एक्चुली लो नै गरौँ वा धेरै थोरै नै गर्ने खालका मेसिनरिजहरू इम्पोर्ट गरौँ। भने फिफ्थ नम्बरको पोइन्ट छ हाम्रो managing industrial gases before releasing them into atmosphere. So industrial ग्यासेसहरूमा फेरि हाम्रो carbon dioxide, sulphur dioxide, nitrogen dioxide जस्ता ग्यासेसहरू पर्छन्। सो तिनीहरूलाई डाइरेक्ट एटमोस्फियरमा रिलिज गर्नुभन्दा अगाडि हामीले तिनलाई एउटा ट्रिटमेन्ट प्लान्टबाट पास गराएर प्युरिफाई गर्नुपर्छ वा ट्रिट गर्नुपर्छ। सो म्यानेज गर्नुपर्छ बेसिकली यहाँ भनिएको छ। सो हामीले म्यानेज गर्नुपर्छ डाइरेक्ट एटमोस्फियरमा रिलिज गर्नुभन्दा अगाडि। ओके, भने हाम्रो सिक्स्थ पोइन्ट छ recycling garbage to reduce the carbon dioxide and methane emission. So गार्बेजलाई हामीले रिड्युस गर्नुपर्छ के गर्नको लागि? कार्बन डाइअक्साइड र मिथेनको एमिसन कम गर्नको लागि। सो यसरी हामीले यहाँ different control measures of acid रेनका बारेमा बुझ्यौँ।